अब तपाईँ नेविसंघको अवैधानिक केन्द्रीय सदस्य कहिलेसम्म रहने?
यो त त्यस्तो रहँदैन। अब तपाईँले सुरुमै अवैधानिक केन्द्रीय सदस्य भन्नुभयो, त्यो अवैधानिक भन्ने हुँदैन।
होइन, त्यो म्याद थपेर तपाईँहरूलाई थमौती गरिया हो क्या जबरजस्ती?
होइन, थमौती होइन, यसको छ। अब अधिवेशन सम्भवतः 2-3 महिनामै समय हामी अधिवेशन गराउँछौँ।
यो बिचमा चाहिँ महाधिवेशन हुन नसक्नुको कारण तपाईँहरूको कमजोरी रह्यो, नेविसंघभित्रको आन्तरिक विवादले काम गर्यो, कङ्ग्रेस फेरि गुटहरूको महासङ्घ जस्तो लाग्छ कहिलेकाहीँ, धेरै त्यो नेताहरूको आफ्नो आफ्नो समूह हुँदाखेरि समस्या भयो कि?
होइन, त्यस्तो पनि होइन। बिचमा विभिन्न स्वयं निर्वाचनका टाइम पनि थियो, अन्य कुरा पनि, पार्टीको अधिवेशन कुरा, स्थानीय निर्वाचनका कुरा, सबै कुराले त्यति भएन, टाइम पुगेन। गुटो बगुट त स्वाभाविक नै हो, निर्वाचनको समयमा गुटो बगुट हुनु स्वाभाविक हो, तर सधैँभरि त्यो गुटो बगुट भन्ने कुरा रहँदैन। अब सम्भवतः 2-3 महिनामै मक्सिरसम्मै हामीले नेविसंघको महाधिवेशन गराउँछौँ। स्कुल लेभलदेखि नै मैले त्यसरी प्राइभेट स्कुलहरू, बोर्डिङ स्कुलको विरोध गर्न त खोजेको होइन। स्टार्टिङबाटै के हुन थाल्यो भने पढ्दै गर्दा विद्यार्थी एउटा स्कुलमा पढ्छ, त्यो पढेपछि त्यो स्कुलको एसईसी दिए लगतै +2 11 12 पढ्न कुनै कलेज जान्छ। तर एउटा कस्तो भइदियो यो बिचको बिचौलियाहरू भन्छु म, यी माफियाहरू, यिनीहरूले एउटा चाहिँ मार्केटिङ कस्तो दलालगिरी गर्न थाल्यो भने अथवा त्यो कुनै तराई प्रदेश होस् अथवा 1 नम्बर 2 नम्बर 4 नम्बर 5 नम्बर 6 नम्बर 7 नम्बर होस्, उनीहरूको अगाडि नै स्कुलिङको के हुन्छ भने एडभर्टाइज गर्न, विज्ञापन गर्न, ल तपाईँ कहाँ हामी कहाँ कलेजमा पठाउनु पऱ्यो अथवा 11 12 पढ्न पठाउनु पऱ्यो, अगाडि नै गर्छन्। त्यसपछि उनले त्यहाँबाट कहाँ पुग्छन्, कन्सल्टेन्सीसम्म पुग्छन्, उनीहरूको आफ्नै कन्सल्टेन्सी हुन्छ। ल तपाईँहरू +2 गरेपछि अब के गर्ने त, ब्याचलर गर्ने अथवा इन्जिनियरिङ गर्ने, एमबिबिएस गर्ने, बिबिएस गर्ने, स्वदेशमै रोजगार गर्ने अथवा कृषितिर लतिर लाग्ने, त्योभन्दा पनि तपाईँ विदेश जाने, आइएल्सपिटी गर्ने, कुन कन्ट्री जाने, त्यो कलिलो उमेरको उनीहरूलाई पनि रङ के राइट के छुट्याउने अवस्था हुँदैन, किन उनीहरूलाई पनि एउटा लहर लहर छ अस्ट्रेलिया, अमेरिका अथवा क्यानाडा जाने भन्ने नियममा, के अरे जाने भन्ने एउटा सोचमा। यो कुराको ब्रेक गर्नुपर्छ। यसको लागि हामी पहिलो आवाज उठाउँछौँ। नेपाल विद्यार्थी सङ्घले त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू खुल्ला प्रतिस्पर्धाबाट आउनुपर्छ, कुनै दलको भागभन्डा हुँदैन। यदि हाम्रो नेतृत्वले पनि दबाब दिन्छ भने हामी खबरदार भन्छौँ, विद्यार्थी जहिले नि प्रतिपक्षमा हुन्छ, किनकि होइन, हामीले आवाज उठाएको छौँ, होइन सुन्नु रिजल्ट सुन्नु न, हामी हजुर
त्यो देखिएन नि त, नतिजामा देखिएन। तपाईँहरूले आवाज उठाउनु भएको कारणले दलीय आधारबाट त्रिभुवन विश्वविद्यालयमा उपकुलपतिहरू पदाधिकारी नियुक्त हुने परिपाटी रह्यो त।
त्यो कुरा हामीले अहिले पनि विरोध गरेका छौँ। सुन्नु न, अस्ति पनि होइन सुन्नु न, होइन विरोध होइन, हामीले पार्टी नेतृत्वलाई पनि आवाज उठाएका छौँ।
विरोधको नतिजा चाहिँ के त? खालि विरोधको लागि विरोध गरेर त भएन नि।
कतिपय कुराहरू एक्कासी तपाईँहरूको तुरुन्तै राइट now नहोला, हाम्रो एजेन्डा चाहिँ लागू गर्ने कुरा हो होइन। हामीले पार्टी होइन त्यस्तो होइन, तुरुन्तै यसको लागि हामीले एक्सन लिन्छौँ भन्छौँ, पार्टी नेतृत्वलाई पनि आवाज उठाउँछौँ।
कति अब 30 वर्षपछि टियुमा +2 सकेको विद्यार्थी सबैभन्दा पहिला एनओसी बनाउने लाइनमा पुग्नुपर्छ।
हजुर,
अब नेपाल विद्यार्थी सङ्घले अस्ट्रेलिया, युरोप, क्यानाडा र अस्ट्रेलियामा चाहिँ कहिले शाखा खोल्छ नेविसंघको? किनभने देशमा +2 सकेको विद्यार्थी भेटिँदैन।
धेरै युथ जेनेरेसन विदेशी नै सम्भावना बढी छ, तिनीहरूलाई आकर्षण गर्नलाई त हामीले के गर्ने त, एउटा प्रधानाध्यापक नियुक्ति गर्दा पनि खुल्ला प्रतिस्पर्धाबाट हुनु पऱ्यो, विद्यालयका सबै तहका कर्मचारी बाल शिक्षा होस् अथवा अन्य तहका उनीहरूलाई पनि खुल्ला प्रतिस्पर्धाबाट ल्याउनु पऱ्यो, आवधिक बोर्ड वा आन्तरिक तरिकाले निजामती सोचेर गर्नु पऱ्यो। त्यसैले हामीले सुमना श्रेष्ठ नै शिक्षा मन्त्री हुँदाखेरि उहाँलाई पनि हामीले ज्ञापन पत्र बुझाएका थियौँ, अहिलेका चाहिँ नि शिक्षा मन्त्रीलाई पनि हामीले ज्ञापन पत्र बुझाएका छौँ। हाम्रो माग के हो भने विद्यालय शिक्षा विधेयक ऐन चाहिँ जसरी पनि आउनुपर्छ, किनकि यो 25
यो चाहिँ 75 र 25 छ कि उहाँहरूले त्यो 25% मात्रै खुल्ला भनेर शिक्षक महासङ्घले माग राखिरहेको छ।
त्यो गलत हो, उहाँहरूको कुरा यसो गलत हो, उहाँ सरहरूको उहाँहरूको कुरा गलत हो।
र तपाईँहरू साँच्चै प्रतिपक्षी हो विद्यार्थी सङ्गठन भन्ने लाग्छ भने आफ्नो दल प्रमुख सत्तारूढ गठबन्धनको मुख्य घटक हो नेपाली कङ्ग्रेसले टेको छोडिदियो भने यो सरकार जुनसुकै बेला पनि गिर्छ। यो समीकरणमा यहाँ पनि जानकार हुनुहुन्छ। तपाईँले उठाउनु भएको आवाज अथवा नेपाल विद्यार्थी सङ्घले उठाएको आवाज साँच्चीकै सुनवाई हुने हो भने त त्यो हुनु पर्थ्यो नि त। कहाँ सुनवाई भयो त?
ल सुन्नु, अब सुन्नु, मैले सुन्नु होइन, सुन्नु सुन्नु, यो कुरा बोल्नुको लागि सुन्नु है, मैले यहाँलाई एउटा कुरा गरेँ, भन्नुको लागि भनेको होइन, बोल्नुको लागि चाहिँ बोलेको होइन।
तपाईँहरूले हामीलाई कन्भिन्स गर्नको लागि
अब मैले के गरेँ, अरे सुन्नुहोस्, अब नतिजा कुरा म निकाल्दैछु।
त्योभन्दा बाहिर नतिजा देखिएन क्या? नतिजामा विश्वास गर्नु पर्यो नि त। ओके, विद्यालय शिक्षा विधेयक, त्रिभुवन विश्वविद्यालयमा उपकुलपति नियुक्तिको प्रक्रिया र नेविसंघभित्रको आन्तरिक राजनीति, नेपाली विद्यार्थी राजनीतिका समसामयिक समस्याहरू नै भनौँ अहिलेको अवस्थामा। आफूलाई लोकतन्त्रको पहरेदार दाबी गर्ने नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेविसंघको अधिवेशनले जहिले पनि यो प्रश्न अधिवेशन कहिले, नेतृत्व कहिले छानिन्छ र वैधानिक कहिले हुन्छ भन्ने विषयहरू सतहमा उठिरहने विषयहरू हुन्। यी र यिनै विषयवस्तुमा केन्द्रित रहेर नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य मातृका प्रसाद तिमल सिन्हासँग कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
अब तपाईँ नेविसंघको अवैधानिक केन्द्रीय सदस्य कहिलेसम्म रहने? मैले पहिलो प्रश्न यहीँबाट नै गरेँ। जस्तो तपाईँहरू नेपाली कङ्ग्रेसलाई आफूलाई चाहिँ नेपाली लोकतन्त्रको अथवा प्रजातन्त्रको पहरेदार मान्छ होइन, कपिराइट नै दाबी गर्छ एक किसिमले भन्दाखेरि, त्यो दलको एउटा भातृ सङ्गठन सधैँ म्याद थपिरहने, म्याद थपिरहने, तपाईँहरू नेता भइरहने, यो परिपाटी कहिलेसम्म रहन्छ?
यो त त्यस्तो रहँदैन। अब तपाईँले सुरुमै अवैधानिक केन्द्रीय सदस्य भन्नुभयो, त्यो अवैधानिक भन्ने हुँदैन।
होइन, त्यो म्याद थपेर तपाईँहरूलाई थमौती गरिया हो क्या जबरजस्ती?
होइन, थमौती होइन, यसको छ। अब अधिवेशन सम्भवतः 2-3 महिनामै समयमै हामी अधिवेशन गराउँछौँ। यसको लागि पार्टी नेतृत्व, पार्टी पङ्क्ति र सबै केन्द्रीय सदस्य, श्रद्धेय अध्यक्ष सबै चाहिँ जिम्मेवार रहनुपर्छ। केन्द्रीय कमिटी आफैमा जिम्मेवारी छ। थोरै यसमा अलिकति पार्टी नेतृत्वले पनि थोरै भूमिका निर्वाह गर्नुपर्छ। सम्भवतः अब 2-3 महिनामै मङ्सिरसम्म हाम्रो महाधिवेशन हामी गर्छौँ।
यो बिचमा चाहिँ महाधिवेशन हुन नसक्नुको कारण तपाईँहरूको कमजोरी रह्यो, नेविसङ्घभित्रको आन्तरिक विवादले काम गर्यो, कङ्ग्रेस फेरि गुटहरूको महासङ्घ जस्तो लाग्छ कहिलेकाहीँ, धेरै त्यो नेताहरूको आफ्नो आफ्नो समूह हुँदाखेरि समस्या भयो कि?
होइन, त्यस्तो पनि होइन। बिचमा विभिन्न सोभियत निर्वाचनका टाइम पनि थियो, अन्य कुरा पनि, पार्टीको अधिवेशन कुरा, स्थानीय निर्वाचनका कुरा, सबै कुराले त्यति भएन, टाइम पुगेन। गुटो बगुट त स्वाभाविक नै हो, निर्वाचनको समयमा गुटो बगुट हुनु स्वाभाविक हो, तर सधैँभरि त्यो गुटो बगुट भन्ने कुरा रहँदैन। अब सम्भवतः 2-3 महिनामै मङ्सिरसम्मै हामीले नेविसंघको महाधिवेशन गराउँछौँ।
त्यसो भएपछि चाहिँ हामीले वैधानिक नेविसङ्घको नेतृत्व भनेर भन्नु पर्ला।
होइन, वैधानिक त अहिले पनि वैधानिक हो, किनकि पार्टी नेतृत्वले जिम्मेवारी दिइसकेपछि वैधानिक भन्ने कुरा तपाईँहरूले वैधानिक र अवैधानिक भन्ने छुट्याउने भन्ने कुरा त हुँदैन, प्रश्न चिन्ह मात्र रह्यो। किनकि वैधानिक भन्ने जब नेपाली काङ्ग्रेसको माओवादीले जिम्मेवारी दिइसकेपछि त्यो वैधानिक भयो। किनकि अब हामीले अधिवेशन गराउँछौँ, त्यसपछि नयाँ के अरे नेतृत्व आउला, पुस्तान्तर हस्तान्तरण गरौँला, तर यसको अर्थ अवैधानिक र वैधानिक भन्ने कुरा तपाईँहरूले भन्ने कुरा चाहिँ होइन है।
जस्तो नेपाली विद्यार्थी आन्दोलनको कुरा गर्दाखेरि नेपाल विद्यार्थी सङ्घको आफ्नो छुट्टै पहिचान थियो, इतिहास थियो होइन।
हजुर,
नेविसङ्घकै ग्राउन्डबाट आएका धेरै नेताहरू पार्टीको मूलधारको राजनीतिमा पनि हुनुहुन्छ। एक किसिमले नेपाली कङ्ग्रेसको लागि नेता उत्पादन गर्ने नर्सरी हो नेविसङ्घ भनेर भन्दा पनि हुन्थ्यो। त्यो नेविसङ्घको हिजोको रापताप र त्यो विद्यार्थी आन्दोलनमा जुन ओज थियो नि, त्यो आज चाहिँ तपाईँहरूले कायम राख्न सक्नु भएको छ जस्तो लाग्छ यहाँलाई?
होइन, कायम त अझै राखेको छौँ, अझै यसलाई थोरै समयअनुसार परिमार्जित गर्ने कुरा रह्यो। नेपाल विद्यार्थी सङ्घको आफ्नो छुट्टै इतिहास छ। जति बेला नेपालमा विद्यालय खोल्न पाइन्थेन, राणाहरूको जबजबा भएको कन्डिसनमा पनि नेपाल विद्यार्थी सङ्घले लाइब्रेरी पर्वको सुरुवात गरेर, आन्दोलन गरेर, जैन्तु संस्कृतिबाट सुरुवात गरेर राणाशासनको अन्त्य गरेर नेपाल विद्यार्थी सङ्घले त्यसको अगुवाई गरेर, लिड गरेर विभिन्न सोभियत निर्वाचन जितेर अहिलेसम्म यहाँसम्म आइपुगेको छ। हो, तपाईँले भनेको कुरा नेपाल विद्यार्थी सङ्घको आफ्नै गरिमा छ, आफ्नै इतिहास छ। जेलभित्र स्थापना भएको कलम र मसाल अङ्कित झन्डा को छुट्टै इतिहास छ, त्यो कुरा हामी मान्छौँ। तर थोरै कुरा के हो भने हाम्रै पार्टीका 80% 90% जति नेतृत्व हुनुहुन्छ उहाँहरू सबै नेविसंघकै नर्सरीबाट जानुभएको छ। उहाँहरूले पनि आफ्नो स्कुलिङ धरातललाई बिर्सिनुहुन्न भन्ने कुरा। जस्तो अहिले हाम्रो श्रद्धेय महामन्त्री द्वय गगन दाई, विश्व दाई लगायत धेरै कमिटीमा हुनुहुन्छ, उहाँहरू नेविसंघकै स्कुलिङबाट आउनुभएको हो। उहाँहरू पार्टीको नेतृत्वमा गइसकेपछि अब चाहिँ थोरै भातृ सङ्गठनलाई पनि अलिकति परिमार्जित गर्नुपर्छ, टाइममै अधिवेशन गराउनुपर्छ भने उहाँहरू पनि अलिकति बढी जिम्मेवारी हुनुपर्छ। तर नेविसंघको गरिमा साख अझै यसलाई चाहिँ माथि पुर्याउँछौँ, कहिले तल रहँदैनौँ। किनकि समयअनुसार हिजो डाइनासोरले आफूलाई टाइमअनुसार बदल्न नसकेर लोप भएर गयो, तर टाइमअनुसार चेन्ज गर्न पर्यो। त्यो बेलाको र अहिलेको फरक होला, किन त्यो बेला सडक आन्दोलन बढी थियो, टाइमिङ त्यस्तो थियो। अब एआईलाई, कम्प्युटरलाई, टेक्नोलोजीलाई प्रयोग गरेर हामी चाहिँ कसरी अगाडि बढ्ने अथवा कृषिमा क्रान्ति कसरी गर्ने, तर थोरै टेक्नोलोजीलाई चाहिँ बढी उपयोग गर्न पर्यो भन्ने कुरा हो।
जस्तो यति बेला नेपालको विद्यार्थी आन्दोलन चाहिँ कहाँ छ? यो त मृतप्राय भयो भनेर भनिन्छ।
होइन,
तपाईँहरू पनि नेता बन्नको लागि एउटा प्लेटफर्मको रूपमा प्रयोग गर्न चाहनुहुन्छ। हिजोको अवस्थामा नेविसङ्घ स्थापना हुँदाखेरि देशमा विद्यालय खोल्न पाइँदैन थियो, आज देशमा विद्यालय छ, कलेजहरू छन्, उच्च लेभलमा अध्ययन गर्ने विद्यार्थीहरू छैनन् यो देशमा।
हो, तपाईँले ठिक कुरा गर्नुभयो। विद्यार्थी सङ्गठनको आफ्नै गरिमा छ, विद्यार्थीको आफ्नै अस्तित्व छ। जति बेला 2017 सालमा राजा महेन्द्रले राजनीतिक दलहरूमाथि कु गर्दै गर्दा, प्रतिबन्ध लगाउँदै गर्दा विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउन सकेको थिएन। तपाईँले गरेको एउटा कुरा के जायज हो भने अहिले युवा जनशक्ति जति सबै विदेश पलायन छ, +2 स्कुल लेभलसम्म विद्यार्थी अलिकति रहने, अरू जति सबै के हो भने विदेश पलायन एउटा ट्रेन्ड छ। यो रोक्नुपर्छ। जस्तो हामी नेता बन्नको लागि भन्ने होइन, हामी किन राजनीति विशुद्ध सेवा नै गर्नको लागि हो। थोरै अलिकति चेन्जेस गर्नुपर्ने आवश्यक छ। जस्तो स्कुल लेभलदेखि नै मैले त्यसरी प्राइभेट स्कुलहरू, बोर्डिङ स्कुलको विरोध गर्न त खोजेको होइन। स्टार्टिङबाटै के हुन थाल्यो भने पढ्दै गर्दा विद्यार्थी एउटा स्कुलमा पढ्छ, त्यो पढेपछि त्यो स्कुलको एसई सिद्धि लगतै +2 11 12 पढ्न कुनै कलेज जान्छ। तर एउटा कस्तो भइदियो यो बिचको बिचौलियाहरू भन्छु म, यी माफियाहरू, यिनीहरूले एउटा चाहिँ मार्केटिङ कस्तो दलालगिरी गर्न थाल्यो भने अथवा त्यो कुनै तराई प्रदेश होस् अथवा 1 नम्बर 2 नम्बर 4 नम्बर 5 नम्बर 6 नम्बर 7 नम्बर होस्, उनीहरूको अगाडि नै स्कुलिङको के हुन्छ भने एडभर्टाइज गर्न, विज्ञापन गर्न, ल तपाईँ कहाँ हामी कहाँ कलेजमा पठाउनु पऱ्यो अथवा 11 12 पढ्न पठाउनु पऱ्यो, अगाडि नै गर्छन्। त्यसपछि उनीहरूले त्यहाँबाट कहाँ पुग्छन्, कन्सल्टेन्सीसम्म पुग्छन्, उनीहरूको आफ्नै कन्सल्टेन्सी हुन्छ। र तपाईँहरू +2 गरेपछि अब के गर्ने त, ब्याचलर गर्ने अथवा इन्जिनियरिङ गर्ने, MBBS गर्ने, BBS गर्ने, स्वदेशमै रोजगार गर्ने अथवा कृषितिर लतिर लाग्ने, त्योभन्दा पनि तपाईँ विदेश जाने, IELTS गर्ने, कुन कन्ट्री जाने, त्यो कलिलो उमेरको उनीहरूलाई पनि रङ के राइट के छुट्याउने अवस्था हुँदैन, किन उनीहरूलाई पनि एउटा लहर छ अष्ट्रेलिया, अमेरिका अथवा क्यानडा जाने भन्ने नियममा, के अरे जाने भन्ने एउटा सोचमा। यो कुराको ब्रेक गर्नुपर्छ। यसको लागि हामी पहिलो आवाज उठाउँछौँ, मेन कुरा। अर्को कुरा, नेपालका जति त्रिभुवन विश्वविद्यालय धेरै सबैभन्दा पुरानो विश्वविद्यालय, अहिले विदेशतिरका विश्वविद्यालय कहाँ पुगिसक्यो, डिजिटलको युग कहाँ पुगिसक्यो, थोरै गैर जिम्मेवारी भएको अवस्था छ। किनकि ब्याचलरमा स्टुडेन्ट नै कम छ अहिले, मास्टर्समा कम छ। पुल्चोकमा एउटा इन्जिनियरिङ गर्न, IT गर्न स्टुडेन्टको कोटा पुग्दैन, किनकि विश्वविद्यालयको रेस्पोन्सिबिलिटी एकदम कम, किनकि दलीय भागभन्डामा लिप्त। यसको कारणले गर्दा विद्यार्थीहरू सङ्ख्या घट्दै। अर्को कुरा, उहाँहरूको पनि आफ्नै कलेज छन् प्राइभेट, उनीहरूको मोबिलाइजेसन प्राइभेटतिर बढी भयो क्या हो। यसको लागि हामी आवाज उठाउँछौँ।
तपाईँकै नेताहरू विश्वविद्यालयका पदाधिकारी बन्नुहुन्छ, तपाईँका बन्नु भएन भने तपाईँ जस्तै अर्को दलका बन्नुहुन्छ होइन?
हो, यही कुरामा नेपाल विद्यार्थी सङ्घको आफ्नो छुट्टै, अस्ति पनि हामीले ज्ञापन पत्र बुझायौँ, नेपाल विद्यार्थी सङ्घको आफ्नो छुट्टै होइन होइन होइन, यस्तो छ होइन, नो नो नो, तपाईँले गलत भन्नुभयो।
त्यहाँ तपाईँहरूको हुनु भएन भनेर बुझाउनु भयो, अर्को दलको भयो भने त
नेपाल विद्यार्थी सङ्घले त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू खुल्ला प्रतिस्पर्धाबाट आउनुपर्छ, कुनै दलको भागभन्डा हुँदैन। यदि हाम्रो नेतृत्वले पनि दबाब दिन्छ भने हामी खबरदार भन्छौँ, विद्यार्थी जहिले नि प्रतिपक्षमा हुन्छ, किनकि होइन होइन हामीले आवाज उठाएका छौँ, होइन सुन्नु न, रिजल्ट सुन्नु न, हामीले हजुर
त्यो देखिएन नि त, नतिजामा देखिएन। तपाईँहरूले आवाज उठाउनु भएको कारणले दलीय आधारबाट त्रिभुवन विश्वविद्यालयमा उपकुलपतिहरू पदाधिकारी नियुक्त हुने परिपाटी रह्यो त।
त्यो कुरा हामीले अहिले पनि विरोध गरेका छौँ। सुन्नु न, अस्ति पनि होइन सुन्नु न त होइन, विरोध होइन, हामीले पार्टी नेतृत्वलाई पनि आवाज उठाएका छौँ।
विरोधको नतिजा चाहिँ के त? खालि विरोधको लागि विरोध गरेर त भएन नि।
कतिपय कुराहरू एक्कासी तपाईँहरूको तुरुन्तै राइट now नहोला, हाम्रो एजेन्डा चाहिँ लागू गर्ने कुरा हो होइन। हामीले पार्टी होइन त्यस्तो होइन होइन, तुरुन्तै यसको लागि हामीले एक्सन लिन्छौँ भन्छौँ, पार्टी नेतृत्वलाई पनि आवाज उठाउँछौँ।
कति अब 30 वर्षपछि टियुमा
अस्ति पनि एउटा तपाईँलाई म भर्खरको घटना भन्छु, टियुको नयाँ उपकुलपति भेसी नियुक्ति हुनुभयो, भर्खरै सोभि निर्वाचन भएको छ। सोभि निर्वाचन भनेको नेपालको एउटा मिनी पार्लियामेन्ट हो, विद्यार्थीको सिनेटमा स्वत पदेन के हुन्छ, सदस्य हुन्छ। टियुको के अरे पदाधिकारीको बैठक टियुमा बस्नुपर्ने कहाँ बस्यो, प्रधान बालुवाटारमा।
प्रधानमन्त्री निवासमा
अनि त्यसको लागि नै हामीले खबरदार गऱ्यौँ, तर सोभिबाट निर्वाचित विद्यार्थीलाई त्यहाँ बोलाइएन। अत्यन्तै गैर जिम्मेवारी काम गर्नुभयो अहिलेका प्रधानमन्त्रीज्यू अथवा लगायत। यसको लागि पनि नेपाल विद्यार्थी सङ्घले आवाज उठाएको छ। अब कार्यान्वयनतिर
अब तपाईँहरूले आवाज उठाउनु भएको भए नेपाली कङ्ग्रेस अहिलेको सत्ता संरचनामा प्रमुख सत्तारूढ दल हो, नेपालका दुईवटा ठुला पार्टीहरूको सरकार छ।
एकदम हजुर हजुर
हाम्रो संसदीय संरचनाले योभन्दा स्थिर सरकार र बलियो सरकारको कल्पना गर्न सक्दैन।
छैन छैन, हजुर हजुर
अब त्यो सरकारले गर्न नसकेको काम भोलि फेरि अर्का 32 सिट बोक्नेहरूले म्याजिक नम्बरको सरकारले गर्ला भनेर अपेक्षा पनि गर्न नसकिएला।
हजुर।
भनेपछि तपाईँहरूले उठाउनु भएको आवाज त तपाईँहरूले बुढानील कण्ठमा पनि पुर्याउन सक्नु भएन के?
अब मजाले मजाले हुन्छ यस्तो कुरा, यस्तो नेपाल विद्यार्थी सङ्घ लोकतन्त्रमा विश्वास गर्छ, पार्टी नेतृत्वले पनि गलत गर्दा हामी खबरदार भन्न सक्छौँ।
होइन, खबरदार। अब यो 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 परम्परागत परिभाषाबाट होइन, यो तपाईँले भुलभुलैयामा राख्ने काम हो।
सुन्नु न, सुन्नु, मैले हजुर हजुरलाई कुरा मैले हजुर कुरा मैले भने होइन होइन, त्यो त अब मेरो
नेपाल विद्यार्थी सङ्घले सुन्नुहोस्, नेपाल विद्यार्थी सङ्घले टियुको सिनेट प्रधानमन्त्री निवासमा गरेको बस्दाखेरि तपाईँहरूले विरोध गर्नुभएको थियो अथवा दलीय आधारबाट पदाधिकारी नियुक्त हुँदाखेरि विरोध गर्नुभएको थियो भने र तपाईँहरू साँच्चै प्रतिपक्षी हो विद्यार्थी सङ्गठन भन्ने लाग्छ भने आफ्नो दल प्रमुख सत्तारूढ गठबन्धनको मुख्य घटक हो नेपाली कङ्ग्रेसले टेको छोडिदियो भने यो सरकार जुनसुकै बेला पनि गिर्छ, यो समीकरणमा यहाँ पनि जानकार हुनुहुन्छ। तपाईँले उठाउनु भएको आवाज अथवा नेपाल विद्यार्थी सङ्घले उठाएको आवाज साँच्चीकै सुनवाई हुने हो भने त त्यो हुनु पर्थ्यो नि त। कहाँ सुनवाई भयो त?
ल सुन्नु, अब सुन्नु, मैले सुन्नु, होइन सुन्नु सुन्नु, यो कुरा बोल्नुको लागि सुन्नु है, मैले यहाँलाई एउटा कुरा गरेँ, भन्नुको लागि भनेको होइन, बोल्नुको लागि चाहिँ बोलेको होइन।
तपाईँहरूले हामीलाई कन्भिन्स गर्नको लागि
अब मैले के गर्नु, अरे सुन्नुहोस्, अब नतिजा कुरा म निकाल्दैछु।
त्योभन्दा बाहिर नतिजा देखिएन क्या? नतिजामा विश्वास गर्नु पर्यो नि त। ओके,
नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कमिटी विस्तार भइसकेपछि नै हाम्रो केन्द्रीय अध्यक्षले पहिलो एजेन्डामा नै के हो भने टियुको दलीय भागभन्डा अन्त्य हुन पर्यो, किनकि खुल्ला प्रतिस्पर्धाबाट आउनुपर्छ, चाहे त्यो कुनै XYZ जसको सुकै होस् त्यो हुन हुँदैन। दोस्रो कुरा, त्रिभुवन विश्वविद्यालयका विभिन्न क्याम्पसहरूमा, आङ्गिक क्याम्पसहरू, सामुदायिक क्याम्पसमा सोभि निर्वाचन भयो। सोभि निर्वाचनमा पनि हाम्रो पहिलो एक नम्बर एजेन्डामा के थियो भने त्रिभुवन विश्वविद्यालयको इच एन्ड एभ्री कर्मचारी चाहे जुनसुकै सेक्टर होस् दलीय भागभन्डा हुँदैन, हुनु हुँदैन, खुल्ला प्रतिस्पर्धा आउनुपर्छ। हामीले एजेन्डा पनि गऱ्यौँ। हामीले पार्टीको नेतृत्व भएका नेतृत्वलाई पनि भन्यौँ, खबरदार गऱ्यौँ, किनकि यो दलीय भागभन्डाको अन्त्य गर्नुपर्छ। किनकि नेविसङ्घ नेपाल विद्यार्थी सङ्घ नेपाली काङ्ग्रेसको भातृ सङ्गठन हो, तर पार्टीले जीवन त्यही गर्नुपर्छ भन्ने होइन, किनकि विद्यार्थी सङ्गठन जहिले पनि प्रतिपक्षमा हुन्छ। हामी अब यसको लागि
त्यो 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 परम्परागत एउटा परिभाषा हो, नेपाल विद्यार्थी सङ्घ लागु हुँदैन।
होइन, परिभाषा होइन। सुन्नु, अब सुन्नुहोस्, अब एक्सन ओरिएन्टेड हामीले यो कुरालाई 1 2 3 लागू गर्छौँ। तपाईँ यसलाई चाहिँ रेकर्ड गरेर राख्नुहोस्।
कुन दिन, कुन दिनबाट, कुन समयबाट, 30 वर्ष, 50 वर्ष
अब दिन त सुन्नु न, यो एउटा कुरा सुन्नुहोस्, त्यत्रो लङ टाइम भन्ने होइन, यो कुनै ज्योतिषी हेरेर नाम राखे जस्तो यही टाइम भन्ने कुरा अदालतको कुरा चाहिँ होइन, होइन एजेन्डा होइन, त्यस्तो त धेरै पनि नभनिहालौँ।
होइन, सरदर एक दशक, एक दशक।
हामीले यसको लागि कार्यान्वयन गराउनुको लागि तीव्र दबाब दिन्छौँ, पार्टीमा पनि दबाब दिन्छौँ।
त्यो दबाब भनेको के? तपाईँहरूले दबाब दिनुभयो भनेर हामीलाई भुलभुलैयामा पार्नलाई, अडियन्सलाई खुसी पार्नलाई बोल्नु हो क्या?
होइन, त्यस्तो होइन। ए हजुर, लोकप्रियता अब नतिजा आउँछ, हेर्नुहोस् न, रिजल्ट हेर्छौँ।
नतिजा आजसम्म आएको छैन नि त। कहिलेबाट?
अब तपाईँले सुन्नु न, यसो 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 सुन्नु न, अब यसो त्यसको नि हरेक प्रक्रिया हुन्छन्, सिनेटमा लिन पर्ने कुरा होला, ट्युमा उठाउनु पर्ने कुरा होला, त्यो रह्यो।
ए 10 वर्ष, 15 वर्ष
तर यसको अर्थ के भने भोलि नै हुन्छ अदालतको टाइम भने जस्तो अहिले नै हुन्छ भन्ने टाइम भन्ने कुरो रहेन। तर यसको लागि होइन त्यसो होइन, यस्तो सुन्नु न, म आफै पदाधिकारी नियुक्ति गर्ने बेला मलाई 2 डेज 3 डेज अथवा 5 इयर्स 10 इयर्स दिनु भन्थ्यौँ, त्यो होइन।
होइन, त्यही भएर मैले टाइम मार्जिन मागेँ, 5 वर्ष, 10 वर्ष।
तर हामी आवाज उठाउँछौँ, कार्यान्वयन गराउँछौँ, यो चाहिँ रेकर्ड राख्नुहोस् म तपाईँलाई भन्छु।
अब आवाज तपाईँले उठाउनु भएको छ, उठाउनु भएको छ कि छैन पनि थाहा छैन, उठायौँ भनेर भन्नुभएको छ,
अब कार्यान्वयन नै गराउँछौँ विथ रिजल्ट होइन। तपाईँले हेर्नु होला होइन, हाम्रा थुप्रो चाहिँ रिपोर्टर्स क्लबमा हामीले पत्रकार सम्मेलन गरेका छौँ, विभिन्न चाहिँ ज्ञापन पत्र बुझाएका छौँ। अस्ति पनि ट्युमा तपाईँले हेर्नुभयो होला, हाम्रो त्रिभुवन विश्वविद्यालयको कमिटीले आवाज उठाएको छ, सोबिउले चाहिँ आवाज उठाएको छ, केन्द्रीय अध्यक्ष हाम्रो प्रवक्ता मार्फत सबै विज्ञप्ति भएको छ, यहाँले हेर्नुभयो होला।
अनि नतिजा कहाँ आयो? अब त नतिजा खोज्नु पर्यो नि त।
अब नतिजा आउँछ र अब विथ रिजल्ट, मैले तपाईँलाई त्यही भने विथ रिजल्ट सहित देख्नुहुन्छ।
नेपाल विद्यार्थी सङ्घको जस्तो गरिमा र इतिहासको हामीले चर्चा गऱ्यौँ नि, त्यो इतिहास बोकेको सङ्गठनको केन्द्रीय सदस्यले अब हुन्छ भनेर बनावटी जवाब दिन मिल्छ?
हजुर हजुर, तर तपाईँले बनाएर जवाब दियो भने विथ रिजल्ट सहित तपाईँको यही लोकप्रिय टेलिभिजनमा कुनै बेला म फेरि आउँदा तपाईँलाई भन्ने अवसर तपाईँलाई कार्यान्वयन गरेर ल हेर्नुहोस् है मैले बोलेको थिएँ भन्ने कुरा तपाईँ हेर्नु होला।
ल हामीले कार्यान्वयन गऱ्यौँ भनेर भन्न सक्ने अवस्था आउनुहुन्छ? तर यो देशको शिक्षा प्रणाली कस्तो छ भने नि नेताज्यू, मैले तपाईँलाई विद्यार्थीको नेता नै भने, नेताज्यू कस्तो छ भने +2 सकेको विद्यार्थी सबैभन्दा पहिला एनओसी बनाउने लाइनमा पुग्नुपर्छ।
हजुर,
अब नेपाल विद्यार्थी सङ्घले अस्ट्रेलिया, युरोप, क्यानडा र अस्ट्रेलियामा चाहिँ कहिले शाखा खोल्छ नेविसङ्घको? किनभने देशमा +2 सकेको विद्यार्थी भेटिँदैन, सरकारी कलेजहरू खाली छन्, टियुले आफ्नै क्यालेन्डर लागू गर्दैन, होइन? एक वर्ष रिजल्ट निस्किन केही ढिला हुनु भनेको त एउटा विद्यार्थीको एक वर्ष लस भइसकेको हुन्छ, यो कुरा त यहाँले नै मान्नुहुन्छ होला। भनेपछि आफ्नो भविष्य बर्बाद बनाएर बस्नको लागि अहिलेको समयमा कोही तयार छैन। एक वर्ष भनेको धेरै लामो पिरियड हो। अब तपाईँहरू जस्तो राजनीति गर्ने मान्छेलाई छुट हुन सक्ला, त्यो होइन, एक वर्ष हुँदा पनि ल ठिक छ नि त ओके भनेर भन्नु होला। अब त्यसो हो भने त नेपाल विद्यार्थी सङ्घको शाखा नै विदेशमा खोल्नु पर्यो, होइन?
ल यो तपाईँले गलत भन्नुभयो, सुरुमै गलत भन्नु, किनकि नेपाल विद्यार्थी सङ्घले विदेशमा शाखा खोल्न आवश्यक छैन।
अनि +2 सकेको विद्यार्थी नेपालमै भेटिँदैनन्।
किनकि नेपाल सुन्नु म कुरा गरेँ, सुन्नु न, म भन्दैछु, त्यहाँ आउँदैछु, तपाईँ नहाल्दैछु न। युवा जनशक्ति विदेशी जुन भनेको विडम्बना हो, किन +2 पछिको यङ जेनेरेसन विदेशी देश कहाँबाट बन्ने? कुनै बेला हामीले ती अहिलेका विकसित मुलुकहरूलाई हामीले ऋण दिन्थ्यौँ, चामल दिन्थ्यौँ, पैसा दिन्थ्यौँ, गहुँ दिन्थ्यौँ भनेर एउटा किंवदन्ती मात्र इतिहास छ। अबको नयाँ पुस्ताले आउँदा कुनै बेला त्यो कोरियालाई हामीले 33 क्विन्टल गहुँ सहयोग गरेका थियौँ, मकै सहयोग गरेका थियौँ, पैसा सहयोग गरेर आज कोरिया कहाँ पुग्यो विकसित? कुरा आउँदैछु है, मैले तपाईँको कुरामा आउँदैछु। भनेको त्यो बेला कोरियाको युवा जनशक्ति यसै गरी अरू देश जान्थे अरे, तर अन्तिममा उनीहरूले के बुझ्यो भने यो जेनेरेसन बाहिर जाँदा देश बन्दैन, त्यसैले स्वदेशमै काम गर्नुपर्छ, क्षमता स्किल अनुसारको भनेर आज कोरिया के छ, विश्वकै टप अर्थतन्त्र छ। यस्ता थुप्रै मुलुक छन्। अर्को कुरा यहाँले के जोड्नुभयो भने +2 पछि सबै विदेश यानुसी जान्छन्, कन्सल्टेन्सी धाउँछन् भन्ने कुरा। एउटा कुरा त हामीले स्कुल लेभलदेखि नै अथवा +2 लेभलसम्म विद्यार्थीहरूमा चेतनाको फैलाउनुपर्छ, किनकि विदेश मात्र गएर हुँदैन, स्वदेशमा पनि रोजगारीको अवसर।
होइन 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 होइन, यो तपाईँहरूको होइन, मैले करेक्सन गरेँ, मैले करेक्सन गरेँ यहाँ।
सुन्नु सुन्नु, म आउँदैछु, मेरो कुरा सुन्नु, म म सुन्दैछु, म तपाईँको कुरा आउँदैछु, मलाई सुन्नु न, मेरो कुरा म तपाईँ कुरा सिधाउनु, म तपाईँ करेक्सन गरेर मलाई कुरा सिधाउनु, म तपाईँको कुरा निकाल्दैछु। यहीँ पनि सम्भावना धेरै छन्। +2 पछि रोजगारका अवसर ल्याउने, एमबिबिएस, इन्जिनियरिङ विभिन्न सेक्टरतिर कहाँ जाने, कामका कुरा रह्यो। अनि अर्को कुरा नेपाल विद्यार्थी सङ्घले यही कुरालाई मध्यनजर गरेर अस्ति भर्खरै इन्टरप्रेनरसिपहरू राखेको छ। लको लागि ल फर्ममा चाहिँ काम गर्नको लागि पुलचोकमा इन्जिनियरिङ पढ्दै गरेका लगभग 100-150 जना साथीहरूलाई त्यहाँ चाहिँ नि काम गर्दै पढ्दै त्यो व्यवस्थाको लागि सुरुमै प्रत्येक इच एन्ड एभ्री सेक्टरका तपाईँ हेर्नु जानु होला, पुलचोक क्याम्पसको विद्यार्थीहरू, ल क्याम्पसको विद्यार्थीहरू, अरू IT सेक्टरकालाई इन्टरप्रेनरसिपको लागि थोरै समय काम गरेर केही चाहिँ अलिकति मुनाफा हुने गरी त्यो सुरुवात गरेको छ। हाम्रो पनि उद्देश्य के होइन भने +2 सके लगतै विदेश पठाउने, युवा जनशक्तिलाई बाहिर पठाउने होइन। यो कुरामा नेपाल विद्यार्थी सङ्घ सधैँ आवाज उठाउँछ, तर राज्य पङ्क्तिबाट पनि सबै भनेको आस्था फरक राख्ने हामी देशको सबै नेपाली त हो नि। हामी सबैले के हो भने यो जेनेरेसनलाई नेपालमा आर्थिकमा कसरी जोड्ने, राजनीति के अरे रोजगारमा कसरी जोड्ने, अथवा समाजमा कसरी जोड्ने, कृषिमा कसरी ल्याउने, यी सबै कुरामा सबैले दिनुपर्छ। नेपाल विद्यार्थी सङ्घ कहिले पनि विदेश पठाउनुपर्छ भन्ने कुरामा लाग्दैन। तर विदेश पठाउने भन्दैमा तिनीहरूलाई नेपालमा सम्भावना के भन्दा रोजगार सिर्जना गर्नु पर्यो। उनीहरू पढ्दा पढ्दै अथवा हामीले अहिले योजना निकालेको छौँ, विद्यार्थीले सर्टिफिकेट चाहिँ नि राखेर धितो राखेर लोन पाउने व्यवस्था गर्नु पर्यो।
कहाँ भोलि के अरे ब्याचलर मास्टर सक्दैमा कहाँ जाने, त्यसको लागि पनि के व्यवस्था हुनु पर्यो भन्ने कुराको चाहिँ हामीले आवाज उठाएका छौँ। त्यसै अन्तर्गत अहिले हाम्रो शिक्षा विधेयकमा पनि के अरे खुल्ला प्रतिस्पर्धाबाट शिक्षा ऐन पनि लागू हुनुपर्छ। किनकि
जस्तो यो बिचमा विद्यालय शिक्षा विधेयक चर्चामा छ होइन, विद्यालय शिक्षा विधेयक यो पञ्चायतकालदेखिको शिक्षा विधेयकको आधारमा नेपालको शिक्षा प्रणाली दौडिराखेको थियो।
हजुर
शिक्षकहरूको महिनौको आन्दोलन पश्चात यो एउटा ऐन बन्ने बाटोमा छ भनेर भनिन्छ। अब डेडलाइन त कसले कहिले कतिसम्म छ, कसको कतिसम्म छ होइन, सरकारले गरेको सहमति भन्दा त पछाडि आइसक्यो। विद्यालय शिक्षा विधेयकमा नेपाल विद्यार्थी सङ्घको आफ्नै रिजर्भेसन पनि रह्यो। खासमा नेपालको शिक्षा विधेयक चाहिँ अहिले तपाईँहरूले राख्नुभएको रिजर्भेसन के हो र शिक्षक महासङ्घले चाहिँ के भनिरहेछ?
यस्तो छ, खास नेपालमा 2028 साल भदौ 5 गते 6 गते 24 गते पहिलोपटक शिक्षा ऐन लागू भएको। त्यति बेला दुईटा जिल्ला कास्की र चितवनमा परीक्षण गरियो। त्यसपछि संशोधन हुँदा हुँदा 9 पटक संशोधन भइसक्यो। अहिले आएर 74मा अस्ति कुन डेटमा चाहिँ संशोधन भएको छ। किनकि त्यो बेला एक त जनशक्ति पनि कमी थियो, आन्तरिकबाट सिधै पनि थाहै गरियो, अब त्यो अवस्था भयो, बिचमा द्वन्द्वकाल भयो, सबै कुरा भयो। तर अहिले आएर एक त शिक्षाप्रति मान्छेलाई आकर्षक पनि गर्नुपर्नेछ, विश्वविद्यालयका गोल्ड मेडलिस्टहरू विदेशी नपर्ने होइन, अथवा फ्रेस स्टुडेन्टले खुल्ला प्रतिस्पर्धाबाट आउन नपाउने। अब रातमा 20 वर्ष 22 वर्ष 24 वर्ष अथवा करारमा बसिरहेका साथीहरूलाई सो त तपाईँको स्थायी गर्नुपर्ने त्यो कुरा त नेपाल विद्यार्थी सङ्घको के हो भने यसमा हाम्रो घोर आपत्ति हो।
स्थायी गर्नुपर्ने।
किनकि ठिक छ उहाँहरूले काम गर्नुभयो, श्रद्धेय गुरुहरूप्रति हाम्रो सम्मान छ, समय परिस्थिति त्यस्तै थियो, इनर्जी उमेर थियो, तर अबको युथ जेनेरेसन नयाँ पढलेख गरेको व्यक्तिहरूलाई त कहाँ सेटल गर्ने? किनकि एक त नेपालमा राजनीतिको अस्थिरता कारण, राजनीतिक दलीय भागभन्डा कारणले धेरैजसो देशमै अवस्था गाह्रो छ, धेरै युथ जेनेरेसन विदेशी सम्भावना बढी छ। तिनीहरूलाई आकर्षण गर्नलाई त हामीले के गर्ने त? एउटा प्रधानाध्यापक नियुक्ति गर्दा पनि खुल्ला प्रतिस्पर्धाबाट हुनु पऱ्यो, विद्यालयका सबै तहका कर्मचारी बाल शिक्षा होस् अथवा अन्य तहका उनीहरूलाई पनि खुल्ला प्रतिस्पर्धाबाट ल्याउनु पऱ्यो, आवधिक बढुवा आन्तरिक तरिकाले निजामती सोचेर गर्नु पऱ्यो। त्यसैले हामीले सुमना श्रेष्ठ नै शिक्षा मन्त्री हुँदाखेरि उहाँलाई पनि हामीले ज्ञापन पत्र बुझाएका थियौँ, अहिलेका चाहिँ नि शिक्षा मन्त्रीलाई पनि हामीले ज्ञापन पत्र बुझाएका छौँ। हाम्रो माग के हो भने विद्यालय शिक्षा विधेयक ऐन चाहिँ जसरी पनि आउनुपर्छ, किनकि यो 25
यो चाहिँ 75 र 25 छ कि उहाँहरूले त्यो 25% मात्रै खुल्ला भनेर शिक्षक महासङ्घले माग राखिरहेको छ।
त्यो गलत हो उहाँहरूको कुरा, यसो गलत हो उहाँ सरहरूको उहाँहरूको कुरा गलत हो, किनकि उहाँहरूले काम गर्नुभयो, दुःख गर्नुभयो, तर त्यो 45 वर्षको 50 वर्ष 55 वर्षको एउटा उमेर लिएर युथ जेनेरेसनले टिचिङ गर्ने, करिकुलमका कुरा, अन्य कुरा, अहिले डिजिटलाइजेसनका कुरा, एआईको कुरामा त कम्पिटिसन गर्न गाह्रो होला। किनकि उहाँहरूले पनि त हामी नयाँ पुस्ता हो, नयाँ पुस्तालाई अब तपाईँहरू राम्रोसँग गर्नुहोस्, लाग्नुहोस्, हामी रिटायर हुन्छौँ। गोल्डन एजको व्यवस्था पनि गरेको छ सरकारले, नगरेको होइन। यो सरकारले कसरी हुन्छ यसलाई व्यवस्थित गर्नुपर्छ। हामीले उहाँ सरहरूलाई सिधै स्वत अवकाश गर्नुपर्छ भन्दैनौँ, उहाँहरूको पनि दुःखको कदर हुनु पऱ्यो, तर खुल्ला प्रतिस्पर्धाबाट चाहिँ लागु हुने कम्पिटिसन हुनुपर्छ र शिक्षा ऐन चाहिँ लागु हुनुपर्छ भन्ने हाम्रो
जस्तो अब यो हाम्रो शिक्षा प्रणालीमा चाहिँ के कमजोरी रह्यो र यो हाम्रो विदेश पलायनको कुरा एउटा त यहाँले माइन्डसेटको कुरा भन्नुभयो होइन, मैले तपाईँलाई रोक्न खोजेको कुरा पनि के थियो भने अहिलेको इन्फर्मेसन टेक्नोलोजीको समयमा बच्चाहरूले इन्फर्मेसनै पाएका छैनन् अथवा उनीहरूले निर्णय गर्न सकेनन् भन्ने तपाईँको तर्कमा त सहमत हुन सकिन्न।
हजुर हो
उनीहरूले संसार देखेका छन् होइन, एउटा ल्यापटपमा एउटा मोबाइलमा संसार छ, ऊ आफैले यहाँ बसेर म कुन कलेज पढ्ने, कुन सब्जेक्ट पढ्ने, के फेसिलिटी छ भनेर हेर्न सक्छ, बुझ्न सक्छ होइन।
हो हो
अब यो समयमा हामीले विदेशकै लेभलका विश्वविद्यालयहरूलाई डेभलप गर्ने कि अहिले भइरहेका संरचनालाई, त्यो डेभलप गर्ने संरचना त दलको वफादारी गरेको आधारमा, कति वर्ष झोला बोकेको आधारमा पदाधिकारी नियुक्त हुन्छ, कर्मचारी नियुक्त हुन्छ। यो अवस्थालाई सुधार गर्न तपाईँले भनिहाल्नुभयो, हामीले आवाज उठाइरहेका छौँ, तपाईँहरूले आवाज उठाउनुहुन्छ, बुढानीलकण्ठले नि सुन्दैन, बालखुरीले नि सुन्दैन, खुमाटाले नि सुन्दैन, यहीँ पुगेपछि टुङ्गिहाल्यो।
होइन होइन अब यसो छ, होइन होइन त्यो कुरा ल ल सुन्नु सुन्नु, अब तपाईँले भनेको कुरामा एउटा कुरा सहमत भएँ।
अब त्यसो हो भने चाहिँ के गर्ने त? विद्यार्थीहरूलाई नेपालमै राख्न के गर्ने?
उहाँहरूले नबुझ्ने भने एआई र टेक्नोलोजीको दुनियाँमा अहिले विश्व नै जहाँबाट नै हेर्न सक्छ। तर एउटा कुरा के भयो भने यहाँ दुईवटा कुरा छ, एउटा ह्याप्स एउटा ह्याप्स नभए हुँदा खाने र हुने खाने भन्ने कुरा। धेरैजसो अहिले प्राइभेट स्कुलहरूलाई के छ भने सरकारी स्कुलप्रति पढाइ राम्रो हुँदैन, टिचरहरू पढाउँदैन, स्कुल विद्यार्थी जाँदैन भने सबैको के छ प्राइभेटप्रतिको एउटा फोबिया छ, प्राइभेट भएपछि खत्रै भन्ने त्यो होइन।
त्यो फोबिया भन्ने होइन, त्यो वास्तविकता हो।
सुन्नु होइन, रह्यो के भने होइन सरकारी स्कुल पनि राम्रो छन्, तर सरकारले तपाईँ हामीले आफ्नो ठाउँबाट गर्ने भने सरकारी स्कुल नराम्रो चाहिँ होइन। अब उच्च शिक्षापछि विदेश पलायन हुने कुरामा पहिलो कुरा त यो प्राइभेटका जो सञ्चालक छन्, स्कुलका सञ्चालकहरू, उहाँहरू रियल एकाडेमिक क्षेत्रको हुनुहुन्न। उहाँहरूको काम के मात्र भने मुनाफा कमाउने, मुनाफा कमाउनु बिजनेस गर्नु पऱ्यो, अरू गर्नु पऱ्यो। विद्यालय कलेज सेक्टर भनेको त मुनाफा कमाउने ठाउँ होइन, सेवा हो।
यो राज्यले नै तपाईँलाई लाइसेन्स दिइरहेछ, छुट दिइरहेछ।
लाइसेन्स दियो त्यही कुराको लागि त एउटा मापदण्ड हुनु पऱ्यो।
के मापदण्ड हुनु पर्यो भने एउटा विद्यार्थी स्कुलमा पढ्छ, एउटाले कति फी तिर्छ, अर्कोले कति पढ्छ, कोही फ्री छ, कोही के छ, एउटा स्तर बनाउनु। जस्तो सरकारी विद्यालयको त आफ्नो मापदण्ड छ, आधारभूत शिक्षा अनिवार्य निःशुल्क छ, माध्यमिक शिक्षा पनि निःशुल्कको मापदण्ड छ, तर भइसकेको छैन, किनकि 4 वर्ष पुरा गरिसकेपछि 1 वर्ष बाल शिक्षा पढ्छ, 8 वर्षसम्म अथवा आधारभूत त 9 देखि 12 भनेको माध्यमिक त एउटा मापदण्ड ल्याएको छ, थोरै आकर्षण गर्न सकेको छैन, अलिकति थोरै सरकारले पनि त्यहाँतिर लगानी झुकाव बढाउन सकेको छैन, त्यो कुरालाई म मान्दछु। तर प्राइभेट कलेजको के भने नितान्त तपाईँ अझै चेक गर्नुहोस्, यहाँका प्राइभेट कलेजका खत्रै कलेजहरू नाम चलेका भन्ने पैसा असुल्ने, न त्यहाँ लाइब्रेरी छ, नराम्रो त्यहाँ ल्याब छ, उनीहरूको आफ्नै मोनोपोली छ, एकाधिकार छ, आफ्नै क्यान्टिन चलाउनु पर्छ, आफ्नै चाहिँ स्टेसनरी चलाउनु परेको छ, आफ्नै चाहिँ तपाईँको चाहिँ गार्मेन्ट आफ्नै ड्रेस चलाउनु परेको छ। उहाँहरूको नितान्त उहाँहरूको गलतको कारणले गर्दा अहिले दुःख पाइरहेको छन्। अब यसको लागि के भने राज्यले मेन कुरा त तपाईँ हामीले आवाज उठाउने हो, तर राज्य यो विषयमा संयमित हुनुपर्छ, किनकि एउटा मापदण्ड बनाउनु पर्यो। प्राइभेट स्कुल र सरकारी स्कुलको सोसरको पनि एउटा केही मापदण्ड, प्राइभेट स्कुल पढ्नुको लागि पनि कति के गर्ने, एउटा इक्वालिटी हुनु पऱ्यो, युनिटी हुनु पऱ्यो, विद्यार्थीले कति पे गर्ने, तर कसैलाई आकाश पाताल कसैलाई कम गर्दा त विद्यार्थी मर्कामा पऱ्यो नि। अनि करिकुलमहरू पाठ्यक्रमहरू, किनकि हामी कतिपय इन्डियन बोर्डको पढाइरहेको छौँ, बाहिरको अरूको पढाइरहेको छौँ, एउटा युनिट हुनु पऱ्यो कि गभर्मेन्ट स्कुल र प्राइभेट स्कुलको पनि करिकुलम एउटा हुनु पऱ्यो, किन विद्यार्थी नेपालमै पढ्ने हो नि। त्यो करिकुलमलाई मोडिफाई गरेर अनि अहिले नेपालमा दुईवटा कुरा, शिक्षा र स्वास्थ्य मात्रै नमहँगो नहुने हो भने तपाईँ हामी किन विदेशी नपऱ्यो, बाध्यता छन् व्यापार शिक्षा र हो।
सबैभन्दा ठुलो व्यापारै यहीँ छ
यसको लागि चाहिँ तपाईँ हामी सबै, तपाईँले नै आफ्नो सेक्टरबाट आवाज उठाउनुपर्छ, हामीले पनि गर्नुपर्छ, सबैले आवाज उठाउँदा कार्यान्वयन सेक्टर सुन्नु होइन, कारण उहाँहरूले गर्नुपर्छ।
होइन। आवाज उठाउनु एउटा पाटो हो कि तपाईँकै अथवा तपाईँ जस्तै मूलधारका पार्टीका नेताहरू व्यवसायी छन् शिक्षा र स्वास्थ्यका।
सुन्नु हो, मैले के पनि भने तपाईँको 2 वर्ष अगाडि एउटा टेलिभिजनमा मैले कुरा गर्दाखेरि यदि मेरै पार्टीको कोही श्रद्धेय नेता हुनुहुन्छ भने पनि उहाँले प्राइभेट कलेज खोल्नुहुन्छ, प्राइभेट स्कुल खोल्नुहुन्छ अथवा प्राइभेट कुनै क्लिनिक खोल्नुहुन्छ भने उहाँलाई छुट हुँदैन, किनकि तपाईँ हामी नै विद्यार्थीहरूका अथवा सामाजिक जनताहरूको आवाज उठाउँछौँ भने अनि उहाँहरूले चाहिँ एकाधिकार गर्ने मोनोपोली गर्ने भने खबरदार भन्ने हो। यो विषयमा सबै तरिकाले लाग्यो भने बल्ल चाहिँ नि अलिकति केही होला, नभए चाहिँ गाह्रो छ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ।
हजुर हजुर
जाँदा जाँदै अब यो तमाम व्यथितिहरूको अन्त्य चाहिँ कसरी हुन्छ, कसरी गर्नुहुन्छ, यहाँहरूको मोडालिटी के छ?
हजुर, मैले थोरै एउटा कुरा यहाँलाई अन्तिममा राखेँ। एउटा कुरा त हामीले केही कुराको पनि सुरुवात चाहिँ घरबाटै गर्नुपर्छ जस्तो लाग्छ। जस्तो हामी अर्को सिको मात्रै गर्ने होइन, बाई बर्थ अथवा हामी जन्मिँदैखेरि पनि हामीले करप्सन गर्नु हुँदैन भन्ने कुरा हामीमा चेतना हुनु पर्यो। हामीले फोहोर गर्नु हुँदैन, अरूलाई चाहिँ अप्ठ्यारो पार्नु हुँदैन, त्यो चेतना बिल्डअप हुँदै गयो भने थोरै कुरा हामी विकसित हुन्छौँ। अर्को कुरा नेपालमा जति छन् अहिले विशेष गरी म विद्यार्थी राजनीतितिरै भएकोले गर्दा विश्वविद्यालयतिर पनि अलिकति छु, प्राइभेट कलेजतिर पनि थोरै मलाई उहाँहरूसँग नजिक नै छु होइन। अब यो विश्वविद्यालयका विदेशी युनिभर्सिटी बन्द गर्नुपर्छ भने मेरो पहिलो आवाज हो, मेरो व्यक्तिगत आवाज। किनभने उहाँहरूले नेपालका युनिभर्सिटीहरू सबै कोल्याप्स छन्, न उहाँहरूको इक्जाम हुन्छ, एसाइनमेन्ट बेस भन्छन्, इक्जाम एडमिसन गर्यो पास भयो, त्यस्तो नि हुन्छ कि सिस्टम। अनि प्राइभेट कलेजहरूको मनोमानी के विद्यार्थीहरूलाई अहिले अघिल्लोचोटि हामीले देशव्यापी रूपमा मेरो शिक्षा मेरो प्रश्न अन्तर्गत नेपाल विद्यार्थी सङ्घको आवाजले जनकपुरमा 70-80 लाख हामीले रिटर्न गरायौँ। नेपालका काठमाडौँ भ्यालीका चलेकै कलेजहरू, यो क्याम्सी कलेज, ग्लोबल, ट्रिनिटी चलेका उहाँहरूले पनि धेरैले मान्दैन भनेर पनि हामीले कलेजमै गएर उहाँहरूसँग कुरा गरेर, किनकि विद्यार्थीको महानगरको नाम एकतिर निस्किन्छ, उहाँहरूले अर्को चाहिँ पैसा रिटर्नै नगर्ने, त्यो पनि रिटर्न गर्न लगायौँ। दाङमा त्यस्तै भयो, थोरै हामी त्यसको पहलमा चाहिँ गऱ्यौँ। तर उहाँहरूले एउटा युनिटी लाउनुपर्छ। उहाँहरूले राज्यसँग बरु के हो, लाइसेन्स मात्रै ल्याउने चलाउने एउटा व्यापार गर्ने तरिकाले होइन कि एउटा समानान्तर विद्यार्थीमा, किनकि विद्यार्थीमा कसैलाई उच्च निच गर्नु हुँदैन, समानतता ल्याएर एउटा त्यो तरिकाले चलाउनुपर्छ। राज्य पनि संयमित हुनुपर्छ, नेतृत्वगण पनि हुनुपर्छ। तपाईँ हामी सबैले पनि नेपालमा दुईवटा कुरा मात्रै, शिक्षा र स्वास्थ्य मात्रै सहुलियत हुने हो भने धेरै कुरामा हामीलाई चाहिँ सहज हुन्छ।
समय र विचारको लागि विशेष धन्यवाद।
धन्यवाद हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।